जब तै श्रीहरि नाम अङ्गहरूको रक्षा गरेथे जब, तेजस्वी बलवान भएर रणमा इन्द्र जागे तब। ठुलो युद्ध गरेर दैत्यहरूको सातो उडाए अनि भोगे फेरि त्रिलोकको विभव त्यो देवेन्द्र उस्तै बने। तीनवटा शिव विश्वरूप मुनिका आश्चर्य लाग्दा थिए। मातृ स्नेह थियो र पछि तिनीले केही मामलीको लिए। दिन्थे भाग सुटुक यज्ञहरूमा ती दैत्यलाई पनि। पाए चाल र इन्द्रले शिर छिटै काटे तुरुन्तै अनि। लागे थियो सुरु राजलाई घटिया त्यो ब्रह्म हत्या जब। साह्रै व्याकुल भए छिपेर जलमा वर्षौँ बिताए तब। लाए त्यो पछि चार भाग र सबै देउताहरूले पनि। त्रिभूमि जल वृक्षलाई वरदी बाँडे भलो होस् भने। तुष्टाले निज पुत्रलाई त्यसरी मारे भनेको सुने। साह्रै क्रुद्ध भएर मार्छु अब यो देवेन्द्रलाई भने। होमेथे जब अग्निमा चरु जगत थर्काउँदै थर थर। निक्ल्यो उग्र कराल काल सरको त्यो घोर वीरतासुर। तोष्टाले सट इन्द्रलाई अहिले मार्जा भनेथे जब। तिखो शूल घुमाउँदै समरमा गर्जेर जाग्यो तब। तर्सेती सब देवता प्रलयको आयो कि रुद्र भने। हाने शस्त्र अनेक किन्तु उसल सारा निल्यो ती पनि। झनासर्ज भएर घोर डरले भागेर अन्तै गए। श्रीनारायणको गरे तुति ठुलो एकान्तमा नै रहे। पाए दर्शन विष्णुको र सबले हर्षेर पाउ परे। त्यो वीरतासुरको पराक्रम सबै बिन्ती गरे त्यही घरी। निला लोक समस्त मारिदिनुहोस् चाँडै भनेथे जब। आज्ञा भो हरिले उपाय बहुत आश्चर्य लाग्दो तब। छन् नारायण वर्मले र तपले जाजोलले तेज मुनि। चाँडै माग दधीचीकासँग गई लौहुडी देऊ भने। त्यसको वज्र बनाउनन् चहकिलो ती विश्वकर्माजीले। काटौँला अनि वीरताको शिर उहाँ त्यही तेजिलो वज्रले। देउतालाई उपाय सबकै तहाँ अल्पे उही श्री हरि। देउतालाई उपाय यो सब कह अल्पे उही श्री हरि। पहुँचे ती सब देवता मुनि जहाँ बस्ते तपस्या गरी। जोरी हात डराउँदै विनयल मागेर हुन्डी अनि फटकारे पहिलो दधीची मुनिले जागेर क्रोधी बने। हाँस्दै फेरि भएर शान्त तिनले ल हुन्छ दिन्छु भने। प्राणायाम गरेर योग पथल त्यो देह त्यागे पनि। पाएथे जब दिव्य हाड मुनिको त्यही वज्रली हातमा। आए इन्द्र स्वयं चढेर जगमा देउताली साथमा। रेवाका तटमा भिडे दुई थर सङ्ग्राम ठुलो भयो। भागे दैत्यहरू ठहर्न नसकी सातो सबैको गयो। भागे दैत्यहरू ठहर्न नसकी सातो सबैको गयो। सातो सबैको गयो। क्रमशः